नेपाली क्रिकेट टिमका उपकप्तान दिपेन्द्र सिंह ऐरी हाल निकै खराब लयमा छन्। टाइगरको उपनामले परिचित उनी हाल अस्ट्रेलियामा जारी टप इन T20 सिरिजमा निराशाजनक प्रदर्शन गरिरहेका छन्। 3 खेल खेलिसकेका दिपेन्द्रले अहिलेसम्म ठूलो पारी खेल्न सकेका छैनन्। साथै उनले बलिङतर्फ पनि अपेक्षित प्रभाव पार्न सकेका छैनन्। दिपेन्द्रले पहिलो खेलमा ब्याटिङतर्फ 24 बलमा 19 रन बनाए, जसमा एक चौका मात्र समावेश थियो। उनको सुस्त पारीका कारण नेपालले लज्जास्पद हार बेहोर्यो। त्यस खेलमा बलिङतर्फ दिपेन्द्रले 4 ओभरमा 32 रन खर्चेर 1 विकेट मात्र लिए। दोस्रो खेलमा उनको प्रदर्शन झन सामान्य रह्यो। बंगलादेश ए विरुद्धको त्यस खेलमा ऐरीले 3 बलमा 1 रन मात्रै बनाए। बलिङमा उनले 3 ओभरमा बिना विकेट 22 रन दिए। तेस्रो खेलमा पनि दिपेन्द्रको खराब लय जारी रह्यो। सोमबार सम्पन्न मेलबर्न स्टार्स विरुद्धको उक्त खेलमा उनी फेरि 1 रनमै बोल्ड भए। बलिङतर्फ 4 ओभरमा 27 रन खर्चिएका दिपेन्द्र पुनः विकेटविहीन बने। उनी सहित टिमका प्रमुख ब्याटरहरू नचल्दा नेपालले लगातार 3 खेलमा हार बिहोरेको छ। नेपाल पहिलो म्याचमा 42 रन, दोस्रोमा 32 रन तथा तेस्रो खेलमा 31 रनले पराजित भयो। तीन मध्ये नेपालले दुईवटा म्याच राति र एउटा खेल दिउँसो खेलेको थियो। रातिको समयमा खेल्ने अनुभवको अभावले प्रारम्भिक दुई म्याचमा नेपालले अपेक्षित स्तरको प्रदर्शन देखाउन नसकेको अनुमान गरियो, तर दिउँसोमा खेलिएको म्याचमा पनि नेपालको हालत त्यस्तै देखियो। तीनवटै खेलमा नेपाल हारको प्रमुख कारण बन्यो खराब ब्याटिङ। आशा गरिएका ब्याटर लयमा नदेखिनु नेपाली क्रिकेटका लागि गम्भीर चिन्ताको विषय बनेको छ, किनभने कप्तान र उपकप्तानको निरन्तर असफल प्रदर्शनले टिमको रणनीति, खेलाडीको मनोबल र आगामी अन्तर्राष्ट्रिय प्रतियोगितामा अपेक्षित परिणाममा प्रत्यक्ष असर पार्ने सम्भावना छ। पछिल्लो 10 खेलमा दिपेन्द्रले केवल एउटा मात्र अर्धशतकीय पारी खेलेका छन्। गत जुनमा सम्पन्न स्कटल्यान्ड भ्रमणमा पनि उनी लयमा देखिएका थिएनन्। जारी सिरिजमा पनि दिपेन्द्र त्यही खराब लयमा छन्। लगातार कमजोर प्रदर्शन गरेपछि समर्थकले उनलाई विश्राम दिनुपर्ने सुझाव दिन थालेका छन्। तर क्रिकेट विश्लेषक भने प्रतियोगिता अघि प्रमुख खेलाडीलाई आराम दिनाले उनीहरूको अभ्यासको समय घट्ने र रणनीति तयार पार्न कठिनाई हुने बताउँछन्। त्यसैले अहिलेको अवस्थामा दिपेन्द्रले आराम भन्दा पनि आफ्नो खेल शैलीमा सुधार गर्दै चुस्त रणनीतिका साथ खेल्नु जरुरी छ। उनको अहिलेको प्रदर्शनका कारण नेपाली टिमले आगामी महत्त्वपूर्ण प्रतियोगितामा यस्तै प्रकारको नतिजा ल्याउने त होइन भन्दै आशंका गरिन थालिएको छ। नेपालले आगामी सेप्टेम्बरमा वेस्ट इन्डिजसँग 3 खेलको T20 series र अक्टोबरमा विश्वकप छनौट खेल्ने तालिका छ। त्यो दुई महत्त्वपूर्ण प्रतियोगिता अघि दिपेन्द्र सहितका प्रमुख खेलाडी लयमा फर्किन आवश्यक छ। समर्थक, विश्लेषक र टिम व्यवस्थापन सबैको नजर अब टोलीका शीर्ष खेलाडीहरूको प्रदर्शनमा केन्द्रित हुनेछ।